टाढाबाट हेर्दा नै कस्तो ठुलो देखिन्थ्यो झरना, त्यसैले हामीलाई सकेसम्म छिटो त्यहाँ पुग्नु थियो।
यहाँको लोकल्सहरूले भनेअनुसार यो चाहिँ दमौलीकै सबैभन्दा ठुलो झरना हो अरे के, एकदम अग्लो खालको होइन। यसको एडभर्टाइज मात्रै नभएको रे।
डेन्जर पऱ्यो त अहिले त कसम।
एकछिनको छोटो मिठो गफ भएपछि त्यस ठाउँलाई न्यानो माया दिएर धेरै अनि मिठा सम्झना बोकेर हामी फर्क्यौँ पुनः दमौलीतर्फ। Hello everyone, welcome to SK Vlogs. यो फुटेज चाहिँ अलिक अगाडिकै हो, सायद सेकेन्ड फेजको लकडाउन पछिको। त्योभन्दा अघि सबैजना हामी घरमै बसिरहेको थियौँ। कोभिड-19ले गर्दा कोही पनि बाहिर निस्किरहेकै थिएनौँ, कतै घुम्न जाने कुरा त परै जाओस्। त्यसैले लकडाउन खोलेपछिको पहिलो शनिबार चाहिँ कतै जाने प्लान हाम्रो टोलीले बनायो। हामी विराट दाईको घर पुग्दा नै अलिक अबेर भइसकेको थियो, करिब 12 बजे थियो कि सायद। एकछिन दाईको घरमा गफसफ गरेर निस्क्यौँ त्यहाँबाट। लगातार 2 दिनसम्म पानी परेर होला बाटोमा हुने खाल्डोहरू सबै पानीले भरिएको थियो। दिन घमाइलो कति पनि थिएन, त्यही पनि त्यत्रो अगाडि बनेको प्लान सफल पार्नै पर्यो भनेर हामी अगाडि बढिरह्यौँ। र कता जाने ठ्याक्क भनेर चाहिँ फिक्स्ड भएको थिएन, त्यही पनि एउटा कुरा चाहिँ पक्का थियो कि हामीहरू भ्याली बाहिर नै जाँदैछौँ।
बाटो झन् जहिले यस्तै यार, किन खास चाहिँ जहिले यस्तै हुने बाटो? ठेकदारले राम्रो काम नगर्दा हो के हो? ओ सुप्रज दाइ,
जाने भने कहाँ भनेको?
जाने भनेको मलाई थाहा छैन, कताबाट भित्र गएर थाहा छ।
दाइसँग गफ हान्दै कोत्रे दुलेगौडाको बाटो कट्दै हामी सरासर अघि बढिरह्यौँ। त्यत्तिकैमा केटाहरूको फोन आयो, त्यसपछि हामी फेरि फर्क्यौँ पछाडि।
रोकम यहीँ रोकम कि भित्र जाऊँ?
गल्ती गर्दा म त फर्काएँ कि फर्कान्छ। त्यहाँ खास के गरेर जाने हो कि? ए।
जाउँ। हाम्रो नयाँ बाइक है, खतरा देखेछ होला उता दाजुलाई। हिरो के रे दाइ, तातेछ? के नयाँ बाइक भन्ने तात्दै तात्दैन त नि।
त्यो दाइ, साइलेन्सर पाइप दाइ।
र अब एकछिन चाहिँ हामी यहाँ बस्छौँ होइन, यस 10-15 मिनट जति। टाइम त ढिलो भइसक्यो है, त्यही पनि यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ बस्न अलिकति छुट्टै रमाइलो हुन्छ। त्यति घाम लागेको छैन अहिले होइन, अहिलेको चाहिँ बेलामा पानी नपर्दै हुन्थ्यो बेलुकासम्म। एकछिन यहाँ बसौँ अनि कता जाने फिक्स पनि गरेर हिँडौँला यहाँ बसिसकेपछि।
सही हो। हाम्रो एकछिनको यहाँको बसाइपछि चाहिँ हामी लाग्दैछौँ कता कता हो कता, डेस्टिनेसनै थाहा छैन अहिलेसम्म, फिक्स नै भएको छैन। खास सुरुमा चाहिँ हामी मानुङकोट जाने भन्थ्यो होइन गाइज, अनि त्यसपछि चाहिँ फेरि अब यस्तो बाटो हिलो यताउति त्यहाँको साथीलाई सोद्धा चाहिँ बाटो हिलो छ, आज नगएकै राम्रो, त्यही पनि मानुङकोट भनेको त बिहानमा भ्यू हेर्न पो आउने भन्छन् है। अनि त्यसपछि चाहिँ त्यहाँको साथीलाई चाहिँ यसो सजेस्ट गरिदियो नि त दुई चारवटा ठाउँ भनेको थिएँ। अनि उसले चाहिँ मलाई यो एउटा चाहिँ आबु खैरेनीको झरनाको कुरा गर्दै थियो, अनि अर्को चाहिँ छाब्दी मन्दिरबाट चाहिँ अलिकति माथि भन्दै थिए कि रे। अब हेरौँ छाब्दी गइन्छ होला सायद। समय चाहिँ लास्टै कति बज्यो नि दाइ, कति बज्यो? अहिले 2:20 भइसकेछ।
र एकछिन त्यो शीतल छहारीमा रमाएपछि हाम्रो यात्रा पुनः अगाडि बढ्यो छब्दी बाराहीतर्फ।
अनि हामी चाहिँ को को भएर निस्केको भन्दा 6 जना छौँ। अनि विराट दाई, अनि हाम्रो सुप्रिज दाई, सुप्रिज दाईको नयाँ बाइक है, अनि त्यसपछि हाम्रो राजन भाइ अनि भान्जे। यस्तो यस्तो प्लान पनि रमाइलो हुन्छ होइन, ट्याक्क बनायो हिँड्यो। ओ राजन भाइ ठिक छ के अरे होइन? मानुङकोट तर जान हुन्थ्यो है, तर बाटो त लास्टै हिलो हुने अरे कि दाइ।
धेरै पछि भ्याली बाहिरको राइड भएर होला छुट्टै रमाइलो भइरहेको थियो। मिठो गफ गर्दै अगाडि बढिरहेका मात्र के थियौँ, सिमसिम पानीको सुरुवात हुन थाल्यो।
हल्का पानी पानी आयो दाइ।
पानी आयो,
एउटा बस्ने ठाउँ जस्तै हेर्नुपर्ने हो पहिला।
यहाँ यो रेस्टुरेन्ट छ क्या
अगाडि छ,
जानुपर्ने अलिक टाढा, त्यसैले त्यो सिमसिम पानीमा पनि हामी रोकिएनौँ।
यत्तिकैमा त हिँडिन्छ क्या दाइ अलिअलि?
हजुर, यतिको त अलग अलग हिँडिन्छ अन्त रेस्टुरेन्टतिर यसो हेरौँ न।
यत्तिकैमा हिँडिन्छ कि बसिन्छ? होइन, सही हो। सावधान, बाटो साँघुरो छ, बिस्तारै हेरेर जानु होला है। सडक विभागबाट आएको निर्देशन ठिक हो।
लकडाउन केही खुकुलो पारेसँगै गाडीको चाप मजासँग देख्न सकिन्थ्यो बाटोमा। वर्षायामको समय बाटोहरू धेरैजसो राता देखिन्थे, हिलोले पोतिएको। हामीहरूमध्ये कसैले पनि रेनकोट बोकेका थिएनौँ। ठुलो पानी पर्ने बित्तिकै हामी ओतमा बस्नु पर्थ्यो र त्यत्तिकैमा
डेन्जर पऱ्यो, डेन्जर पऱ्यो त अहिले त कसम। यहाँ छ त्यो हो, त्यो हो दाइ,
होइन,
यहाँ माथि दाइ,
कस्तो पानी चल्छ नि यहाँ
यहाँ छ दाइ, पसल छ कि नै?
यहाँ छ र
चाहिँदैन।
छैन छैन, हिँड्छ पसलमा पसलमा पसलमा
यहाँ रहेछ नेवारी खाजा घर।
यहाँ नि माथि माथि
यहीँ मान्छे बस्थ्यौँ है, बस्ने ठाउँ छ कि नै?
होला नि।
पानी चाहिँ डेन्जर पऱ्यो यार। यो कुन ठाउँ हो दाइ?
यो जामुन।
जामुने, जामुने आएर यसरी बस्नै पर्ने बाध्यता बनायो, सही हो।
एकछिन त्यहाँ बसेर खाजा खायौँ अनि बाइक एक्सचेन्ज गरेर दाइको नयाँ बाइक एक्सपल्स 200मा अगाडि बढ्यौँ। जे भए पनि नयाँ बाइक चलाउँदा छुट्टै आनन्द भइरहेको थियो, त्यसमा पनि अति नै कम्फर्टेबल।
ठुलो कुरो रहेछ नि है, चारैतिर निला निला आकाशले छायो है, वरिपरि लागेको त्यो कुहिरो हरायो है, मनलाई साँची राखी हिँडिरहेछु।
एकछिन दाइसँग बाइककै कुरा गऱ्यौँ अनि केही छिनमा दमौली पुग्यौँ अनि त्यहाँबाट पूर्वी बाटो भित्र लाग्यौँ।
पानी पर्यो सरर छोडा बग्यो फर्किआए तिम्रैतिर छाडी सारा संसार, हिजोको विपना आज भएछ सपना एकान्छी।
ल हुन्छ, हिँडेरै जाउँ नि त त्यसो भए।
सजिलो हुन्छ यतादेखि गएर यतादेखि।
ल।
हामीले सोझो भनेको भए ऊ त्यो पिपरको रुख मुनिदेखि रोड रोड हिलो पर्दैन।
ए अँ।
यतादेखि गयो भने खेतमा हिलो हिलो।
है, भनेपछि यताबाट आनन्द गयो।
यस्तो जुगा पानी।
र हामीले चाहिँ बाइक यहीँ छोड्यौँ है। जे होस् बाइकमा गयो भने नि पुग्न त पुगिन्छ अरे होइन। बाटो चाहिँ अब अहिलेसम्म नगएको बाटो कस्तो छ कस्तो छ हामीलाई थाहा भएन है। त्यही भएर त्यो हिलो हिलो बाटो जानुभन्दा त बरु त्यस 10-15 मिनट हिँडेर गयो भने चाहिँ पुगिन्छ भन्ने कुरा छ। यहाँबाट टक्क हाइकिङ सुरु।
दमौलीबाट करिब 7 किलोमिटरको दूरीमा रहेको छब्दे बाराही मन्दिरमा मगर समुदायको पुरोहित राख्ने चलन रहेछ। त्यहाँको एकछिन अवलोकन गऱ्यौँ। त्यसपछि हामी हाम्रो फाइनल डेस्टिनेसन त्यो क्षेत्रकै सबैभन्दा ठुलो झरना त्यतातर्फ अगाडि बढ्यौँ।
कति धेरै माछा छ त्यहाँ त यार।
अनि छाप्दी बाराई भनेपछि माछा त हुनु परिहाल्यो नि।
ओए सही हो।
सिधै है।
ठ्याक्कै बाँसहरू निक्लिन्छ, त्यहाँबाट दुईवटा बाटो छ, अनि माथिल्लो बाटो जानु, अन्त धेरै टाढै छ।
ए ल ल हुन्छ त नि अङ्कल है। ल।
जस 15 मिनट हिँड्दै हिँड्दै माथि आएको होइन, लास्टमा त उल्टो बाटो आएछ क्या। अब विराट दाईहरू चाहिँ उताबाट जानु भएको छ। झन् सुँगुर फार्मबाट माथि माथि भन्दै थियो है, अनि सुँगुर फार्मबाट माथि माथि आएको त खास उताको माथि रहेछ क्या, ठ्याक्क उल्टो बाटो आयो होइन। अब फेरि त्यहाँबाट झरेर फेरि उतापट्टि रहेछ जाने चाहिँ। र अलिक थाकेर यहाँ दाइ धन्न चिप्लिनु भयो यार।
यो बाटो पो रहेछ लास्टमा, त्यत्रो माथि गएर बल्ल फर्किँदैछ यार। एकछिनको हिँडाइपछि चाहिँ हामी झरना त्यहाँ पो रहेछ।
टाढाबाट हेर्दा नै कस्तो ठुलो देखिन्थ्यो झरना, त्यसैले हामीलाई सकेसम्म छिटो त्यहाँ पुग्नु थियो।
गाइज एकछिनको यो हिँडाइ है, पसिना पनि चुर्लुममा आइरहेछ पुरै। आमामा हामी झन् उल्टो बाटो हिँड्यो, अनि त्यही भएर उहो दाईहरू चाहिँ यहाँ कुरेर बस्नु भएको रहेछ हामीलाई।
87 त 89मा लाग्यो।
87 साल। 89। 89 वर्षको बुवा यस्तै तातिलो हुन्छ नि त। हामी चाहिँ यहाँ लोकल केरा रहेछ, ट्याक्क दिदी आउनु भएको थियो, अनि यहाँ केरा छ भनेर ल्याइदिनु भएको छ। ल टक्क अलिअलि भोक लाग्यो, यहाँको घरकै लोकल होइन त, लोकल
लोकल एकदम फ्रेस हुन्छ।
लोकल केरा खाने अब।
लैजाउँ ल बरु है।
मिठो केरा खाइयो, अनि त्यसपछि चाहिँ ब्यागहरू यहाँ राख्न पनि पायौँ। अनि त्यसपछि चाहिँ अब लाग्ने माथिको झरनातर्फ।
झरनाको आवाज टाढासम्म पनि सुनिन्थ्यो। वरिपरि ठुला ठुला जङ्गल अनि बिचमा त्यो ठुलो झरना। त्यो झरनाको पानीको स्पर्शले नै हामी पहिले नै भिजिसकेका थियौँ।
अब पुगौँ त्यहाँ अनि हेरौँ कस्तो रहेछ त्यो झरना।
ल क्षितिज सर र हाम्रो सर आउँदैछन् है। ऊ पर्यो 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 पानीमा। दाइ राम्रोसँग है। ऊ त्यो चप्पल लगाएर आउनु भए सही हुन्थ्यो यस्तो ठाउँमा है। बरु एउटा चप्पल पनि एक्स्ट्रा राख्ने कि अझै। ओए कसम। ए finally we are here at यो झरना होइन। खै देखिँदैन त, थाकियो नि त मजाले, पानी परी जुत्ताभित्र पस्यो। अब यताको भ्यू हेरौँ ल।
कस्तो छ? खतरा हो। 80 फिटसम्मको हाइटमा छ अरे यो चाहिँ। र यो बाटो आउन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ होइन, तर यहाँको लोकल्सहरूले भनेअनुसार यो चाहिँ दमौलीकै सबैभन्दा ठुलो झरना हो अरे के, एकदम अग्लो खालको होइन। यसको एडभर्टाइज मात्रै नभएको रे, त्यही भएर यो चाहिँ खतरा हो अरे के। यस मान्छेहरू कमै आउने गर्छन् यो ठाउँमा, र यो ठाउँ आउन पाइयो, एकदम खुसी लागिरहेको छ होइन सुप्रित भाइ?
ओहो विराट सर त गइदिइसक्नु भएछ त। आउँछु आउँछु आउँछु, म पनि आउँछु। हो म पनि जाने अब। बल्ल बल्ल चिल भइरहेछ गाइज। ल साँच्ची भन्ने नि मुखमा यस्तो पानी आइरहेछ। विराट दाइहरू क्यामेरा नै भिजिसक्यो यार यो पानीले यार।
दिउँसभरिको थकित यात्रा त्यस झरनामा पखाल्दा पखाल्दै समय बितेको पत्तै भएन।
साँझ लगभग परिसकेको थियो, त्यसैले मन नलाग्दा नलाग्दै पनि त्यस ठाउँ छोडेर हामी पुनः हामीले ब्याग राखेको घरमा फर्क्यौँ।
सजिलो हुन्छ।
विकास दाइ वहीँ पहिल्यै। अब चाहिँ टक्क लाएर होइन, जुत्ता र प्यान्ट चाहिँ टक्क हातमा बोकेर
जाँदै। र फाइनल्ली हामी चाहिँ यहाँबाट फर्किँदैछौँ होइन। गोप्रोको ब्याट्री पनि सकियो, 6 बजेर 7 मिनट भइसकेको छ यार। ए दिदी दामी रमाइलो लाग्यो, तर यहाँबाट हेर्दा त यस्तो है, वहीँ पुगेपछि झन् दामी रहेछ। मान्छेहरूलाई जस थाहा नभएर मात्र रहेछ क्या कि है।
जिल्लामा सबभन्दा हाइटको यो झरना यही रहेछ छ भन्छ।
तनहुँ जिल्लाको है। त्यही त मान्छेहरूलाई थाहा छैन नि त खासै।
भन्नु क्या 180 फिट।
180। ओहो ल।
अन्त छैन अलिकति लामो अर्को।
ए
क्यामेरा पनि गरेको थियो।
त्यसपछि के ताल मिलेन बाजा
हो र।
पहिला बाटो बनाउनु पर्ने भएछ।
ए अँ त नि बाटो अलिकति हो।
बाटो चाहिँ अप्ठ्यारो छ है। यो ढुङ्गाले चिनेर चाहिँ बाटो बनाउनु चाहिँ
बाटो बनायो भने चाहिँ मोबाइलमा भन्दा पनि मलाई एकजना साथी थियो यहाँ तनहुँकै, अनि उसले चाहिँ यता यता छ नि राम्रो उस भनेर चाहिँ यहाँ।
अघि नै भनिसक्नु भयो।
ए अँ त नि।
अनि उहाँ चाहिँ आमा?
हजुर।
बुवा?
आमा चाहिँ 80-81 वर्ष पुग्नु भयो होइन?
बुवाको आमा बुवा। ओहो, सामानहरू चाहिँ तलैबाट ल्याउनुहुन्छ?
छैन, 3 दर्जन भयो।
ल हुन्छ हुन्छ बुवा है।
यताबाट गयो नि हुन्छ नि।
ल हुन्छ दिदी है।
एकछिनको छोटो मिठो गफ भएपछि त्यस ठाउँलाई न्यानो माया दिएर धेरै अनि मिठा सम्झना बोकेर हामी फर्क्यौँ पुनः दमौलीतर्फ।
र अहिले चाहिँ हामी ठ्याक्क यो खैरेनीमा आयौँ होइन। यस 8:30 भइसक्यो होइन, 8:30 8:45 भइसकेको छ।
यसरी एउटा अनएक्सपेक्टेड यात्रा सधैँभरिको लागि सम्झनामा चेन्ज भयो। यस झरनाको राम्रोसँग एडभर्टाइज गरेर चाहिने इन्फ्रास्ट्रक्चर्सको व्यवस्था भयो भने it can be the next tourist destination in the future.
ल राजन भाइहरू, ल ल, रमाइलो भयो नि त।
रमाइलो भयो होइन।
ल सुरज भाइ, ल ब्याग राख्नु।
त्यही त हेर्नु अलिअलि बिरामी भइरहेको छ, भोलि अफिस नआएला होइन।
9:30
So guys, come and visit this place once. And next vlog will be uploaded soon. Keep supporting us. Don't forget to like, share and subscribe our channel. See you in next vlog, guys. Take care. Bye bye.